झरीको रातमा लुचेर आउनु।
हेलो,
नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल
बुढाबुढी ब्लग्समा।
अहिले चाहिँ हामी बुढाबुढी चाहिँ त्यहाँ माथि डाँडातिर जान लागेको। हामी चाहिँ धरानको भ्यू देखिने ठाउँतिर, यहाँदेखि अलिकति माथि, धरानभन्दा अलिकति माथि जान लागेको। के को लागि जान लागेको भन्दा चाहिँ हाम्रो चाहिँ यहाँ छिमेकी बाबुहरूको चाहिँ छेवर गरेको थियो नि, त्यहाँ चाहिँ उहाँहरूको होटल छ क्या, अनि त्यहाँनिर पार्टी अरे, अनि हामी चाहिँ पार्टी खान जान लागेको। अब चिसो चिसो होला, अनि यस्तो लुगा लाएर बुढाबुढी हिँड्यो। छिमेकी भाउजूहरू सबैजना अघि नै गइसक्नुभयो, लाग्यो। अनि म पनि कुर्ता लाएर हिँड्ने अब पार्टी खान। यो चाहिँ कस्तो रमाइलो छ कि यहाँनिर, शान्त, मन शान्त होइन। यो रेस्टुरेन्टको नाम उ यहाँ रहेछ, होटलको नाम पनि मन शान्त। चाहिँ भेटार जाने बाटोमा छ कि, यहीँनिर छ आजको पार्टी चाहिँ। ल जाउँ, कस्तो राम्रो रहेछ। ल तलै गएर अहिले भेटौँ ल।
ल हामी चाहिँ लाग्दैछौँ इन्ट्रान्स।
मन शान्ततिर।
मन शान्तमा, शान्त भएर।
यस्तो कस्तो राम्रो रहेछ बाँसको है।
खाना सुरु भयो। गाउँलेहरूको खिचौँ।
सब भाइ बहिनी पनि भेट भयो आज। कता हेरेको? पुस्दैछु भन्दैछ रिक्साले। ल रमाइलो भयो। पुतलीमा खेलेर जाउँ न एकचोटि। भाउजू पक्रिन खेलौँ पुतली भनेको त यही नै हो। आउनु न, आउनु।
ल आउनु आउनु।
ल ल ल, आऊ आऊ, तिमी र म। उहाँ माथि कस्तो राम्रो रहेछ हौ।
सब्सक्राइब गर्नु होला भनिदिनु न।
ल हामी चाहिँ रमाइलो भयो यहाँ सबजना, मन शान्त भयो, पेट शान्त भयो।
शान्त भयो। अँ भन है भन।
हाम्रो भाइ चाहिँ अलिक शान्त हुनु भएन कि।
भाइलाई अलिकति नपुगेको अवस्था हो क्या हो?
घरमा गएर शान्त पार्नुपर्छ।
अँ लागौँ अब लागौँ ल।
बाबा र आमा भन्दै हिँड्ने।
ल खाइपी अब चाहिँ घरतिर प्रस्थान, मन शान्तमा।
मिस क्याट वाक गर्दै फर्केको।
मेमोरीको लागि।
हामी सबै हिँड्दै आएको। गीत पनि गाऊँ न त एउटा नि, के यत्तिकै।
आउनु।
तोडेंगे तोडेंगे दम मगर
छोडेंगे।
रमाइलो भयो।
ल बुढिया के छ?
ल एकदमै रमाइलो भयो। हामी चाहिँ अब पार्टी खाइवरी फर्किन लाग्दैछौँ घरतिर। हाम्रो एक ग्रुप उता टेम्पोमा, हामी स्कुटीमा आएको थियौँ। अनि हाम्रो दुईजना त्यहाँ हुनुहुन्छ।
भिडियो सुट हुँदैछ उता।
यहाँ अब धरान, तल धरानको भ्यू, धरान बजारको। नजाने होइन, जाउँ जाउँ, राति भयो। ल हामी चाहिँ घर आइपुग्यौँ। अनि घर आएपछि चाहिँ अब डिनर हतार हतार बनाइदिँदैछु। यहीँ एग रोल रोटीमा अन्डा हालेर, सस हालेर, अलिकति आलु हालेर। अनि स्तुति चाहिँ खै के बनाएर खान लागेको अरे, ढिला भइसक्यो भनेर छिटो छिटो गरिदिएँ। खै प्याज। अब फेरि एउटा महाराजलाई रुच्दैन, अनि रोटीलाई पनि थरी थरी नाटक गर्नुपर्छ उसलाई, सादा रोटी नरुचेपछि। यहाँनिर रोल बनाइदिँदैछु। बाबु छिटो
अरूको फोनमा त टाइमर कस्तो राम्रो आउँछ नि, कालो खालके, यहाँ किन आउँदैन?
कम फास्ट,
टाइमर चेन्ज गर्नु मिल्छ?
खाइ हेर त पहिला।
ए हो र, त्यस्तो
ल ओके, पहिला खाइ हेर।
आइफोनमा
मिठो एउटा लगाउँछ होइन, अब अर्को त बनाउँदैन है आज म, प्लिज भनेर। पुग्छ पुग्छ, अब पुग्छ।
त्यो त थाहा नै नि
रोटी एउटा अनि दहीपुरी बनाउँछु, दहीपुरी खान भइहाल्छ नि।
यो एउटा।
सबै लास्टमा सबजना खान्छन्, मलाई आलु पुगेको जस्तो लाग्दैन।
हाल न त, हाल आलु। ऊ हेर रोटी अझै एउटा अरे हौ, मरेको त। के गर्नु, लुगा पनि फेरेको छैन, भोकायो होला भनेर आएर हतार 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 गरिदिएको। तेरो लुगाहरू प्याकिङ त भइसक्यो केटी।
निकालिसक्यो सबै, हाल्न मात्र बाँकी छ।
साइनो के जोड्यौ तिमीले?
छैन नि नानी, यहाँ त मैले त क्लकै देखिनँ त हौ।
के को प्लग देखेनौ फेरि?
सर्च गर्नु पाइन्छ त टाइमर। गाइज अब चाहिँ म चाहिँ खानु आँटेको आज दहीपुरी, किनभने अस्ति पानीपुरी बनाएको वाला उ थियो, अनि त्यही मैले चाहिँ यहाँ राति अलिअलि अलि यहाँ मसला छ, यहाँ यत्रो भाँडामा आलु राखिरहेको छु हिजोको, यहाँ पुरीहरू चाहिँ झोलामा छ।
अस्ति होइन हौ, हिजो।
त्यही हो, दुईजना मजाले खाएर आइहालेँ होइन,
के
हजुर खाएर आयो होइन।
पार्टी खानु नखाने कुरा आएन, अलिअलि त खानु परिहाल्यो।
सो हामी चाहिँ यस्तो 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 गरेर यस्तो गरेर
हुन्छ
भुजियाहरू केही छैन रहेछ।
चुटु चुटु गरेर, ए अँ भुजिया चाहिँ बिर्सेछु गाइज।
हेर भन्नु पर्दैन, म ल्याइदिन्छु नि।
हजुर अझै पानी धाराको पानी हालेर खाँदैछु।
कहिले भन्यो म त आफ्नो छोरीलाई त्यस्तो भन्छु
अघि
तेरो बाउ कस्तो छन् भन्ने तिमीलाई थाहा छैन?
र मेरो अपमान।
आमा भएर पो अलिअलि माया गर्छु त, नभए तिमीहरूको त
चिन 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 guys,
Oh excuse me,
पार्टीको बास हुन्थ्यो।
चियर्स।
oh excuse me,
पार्टीको बास यो न, पार्टीको बास
वाह,
कस्तोलाई भनेको त पार्टीको बात पनि
के को बास?
पार्टी
पार्टी भनेको घरमा घाट क्या, पार्टीमा गएर बस्नु पर्ने। पार्टी पकाए
के भयो त? मान्छेहरू बस्नु परे बस्नु पनि पर्छ नि
आलु हाल्ने चक्क पारेर।
होइन? खोइ खाऊँ न, पानीपुरी खाइदिउँ न।
हजुर पनि खाइसिन्छ।
होइन बाबा, खाएको देखेर म छक्क पर्छु हौ।
गाइस देख्नुभयो हजुरको अङ्कल?
अहिले नि फिफीकोमा निक्लेर खिर पुरी पनि बजाएर
आमा,
पकाएको थियो अरे, उब्रेको अलिकति।
त्यो त
अनि फेरि यहाँ पनि गम गम।
मैले ल्याइदिनु भनेको नि त, फिफीले आफै बोकेर ल्याउनु हुन्छ क्या।
ल रोटी
Thank you.
हेर यहाँ काम गराइ, काम गराइ त साह्रै छ नि।
यो त मैले नानीको मन राखिदिनुको लागि पो खाएको।
भाइलाई पनि दे, बुवा पनि त दिउँसो भएर त खाइसिन्छ होला, राति त दिनु हुँदैन बढी। यहाँ कोकोला चाहिँ अन्डा रोटी छ है।
के भयो?
त्यो गरेर हाल्ने हो क्या त्यो बाबा थाहा छ, चोप्नु पनि गर्छ, चोप्नु गर्नुहुन्छ, डुबाइदिनु न गर्नुहुन्छ।
डुबाउने होइन?
ल दहीमा डुबाएको
डुबाउनु पनि चोप्सिन्छ म त।
होइन, यत्रो धेरै खुवाउँदा पनि कस्तो खानै नआएको जस्तो मान्छे बल्ल खानु पाए जस्तो।
भाइ अङ्कल
यो चिकन अचार चाहिँ कसले सकायो अघि नै?
म त यहाँ बसेर खानु
दुई तिन टुक्रा त थियो,
खान्छु नि हौ।
गाडी म पनि आएर
What is this?
नुन चर्को हालेपछि नि थाहा
ए भैया दिनु न।
कति रुपियाँको
म होइन 10 रुपियाँको। 10 रुपियाँको कति आउँछ?
दुईटा।
10को दुईटा।
पैसा ले पहिला,
पानीपुरीभित्र।
Please please.
पहिला पैसा ल्याउनुहोस्,
हालिदिनुहोस्। यसलाई मै डुबाएर हालिदिउँ।
हाल्नुहोस् न। डुबाउने होइन के सर? हजुर कस्तो पानीपुरीवाला बन्नु पनि नआएको होला।
ल
के प्याज स्याज हाल्छ न हौ? के हाल्यो भैया हौ? हो
के जोड्यौ तिमीले?
ओ दिदी, तपाईँलाई नि हो।
औ मिस्टर, यो राख्नुहोस् त।
दही त के हो, एक थोपा मात्रै छ त।
दिदी, ए बुढीलाई दिदी त भन्नु नपर्ने, फेरि कमेन्टमा आउँछ।
बाबाले हाल्यो नि त।
यसो दिछ न, दिछ न, हजुरले बनाइदिन्छ न।
अँ दाजु भाइ खाम, भाइ खाम।
अहिले म बुढा होइन छुइनँ क्या, अहिले म पानीपुरीवाला छु क्या।
पानीपुरी वाला
ओ भैया, बाबाले कस्तो नराम्रो बनाइसिँदो रहेछ।
नानी दे मलाई एउटा।
हुन्छ त्यही हो।
कहिले पानीपुरी खान्छन्, कहिले दहीपुरी
एकछिन न, बहिनी भएको छैन के?
भयो नि भन्छ।
मलाई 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 आफ्नो चाहिँ यति धेरै आएको छ क्या।
कस्तो बनाएछ टेस्ट गरौँ। नानी दहीमा नुन
च्यामा आउनु सक्छु हजुरको बुढालाई।
भैयालाई भन्छ न हौ।
धेरै खाएर पम्चर हुँदैछन् मान्छे।
त्यो मलाई है। हो यस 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 प्लिज प्लिज।
बढी खाएर पार्टी पनि खाएर आएर अन्त हामी फिफी घर पनि निस्केर आएको। खिर पकाएको थिएँ, अलिकति चाखेर जा भनेर 2-3 चम्ची खिर पनि खाएर आइछु। मैले पनि चाखेँ, चाख्न त यहाँ आएर पम्चर हुन थालेँ। अब नानी केमा नुन अलिक बढी हालेको छस्?
मैले यो पनि खाइदिउँ अलिकति,
ए त्यो त ऊ छोरै छ हौ, खाना खाइदिन्छ त।
अलिकति सानो बाइट।
लुदी
तँलाई कमेन्ट आउँछ फेरि, अस्ति एउटा कमेन्ट आएको थियो, कस्तो ए साँच्ची कस्तो खालको छोराछोरी, बाबाले एउटा माग्दा पनि नदिने भनेर अस्ति नै
हेर्नुहोस् गाइस, छोराछोरी यस्तै हो, छोराछोरी बाउको जिन भएको गएको।
बाउ टन्न भएर आएर छोराछोरी भोकै छन्, छोराछोरी भोकै छ। अनि त्यस्तो हुँदैन क्या हाम्रोमा चाहिँ नि, त्यो लोभी भनेर नदिएको होइन, बाबा छोराछोरीको त्यस्तो भइरहन्छ क्या। हुन त बाबाको पनि त्यो बानी क्या जिस्काइरहने, मेन चाहिँ कहिले एउटाले भन्ने अगाएको छ भने पनि जिस्काइरहने, अब उनीहरू पनि नदिने नै भन्ने त्यो सानोदेखि हुन्छ नि, एउटा चिप्स खान लायो भने पनि मलाई पनि दे, मलाई पनि दे भन्ने। बाबा पनि केटाकेटी जस्तै भएर हो क्या खासमा चाहिँ,
यहाँ आउनु,
यहाँ आऊ अङ्कल,
उनीहरू पनि त्यही जस्तै ट्रिट गरेको।
यहाँ आइज, तँलाई रेस्पेक्ट पच्दैन।
मलाई अलिकति प्याज हाल्छ न।
त्यो मेरो ब्यागमा खबरदार, त्यो मेरो प्रार्थना दिजुले दिएको ब्यागमा लगायौ भने तिमीहरूलाई म
मामुले मेरो ब्याग लगेर वाइन पोखाएर आएको एकछिन, वाइट ब्यागमा गाइस, अस्ति वाइट ब्यागमा, वाइटमा रेड वाइन
कहिले
धन्न तेरो ब्यागमा त वाइन पोखेछ, पानी पोखेको भए अझ
पोखाएको होइन हौ, त्यो पोखिएको हो क्या। त्यो अस्ति नै उता विराट चौकको पार्टीमा जाँदा यसो बोकिरहेको थिएँ कि त्यहाँ वाइन टेबलमा कसले वाइन राखिरहेको थियो क्या, त्यो वाइनको ग्लास, त्यो प्लास्टिकको ग्लास हुन्छ नि डिस्पोजल, त्यसमा थियो नि यसो किचिक्क भएको थियो, थोरै पोखे जस्तो भएको थियो, पुसेको त्यो केही छैन, त्यो म राम्ररी पुसिदिन्छु।
पानी पोकेको भए हुन्थ्यो भयो।
त्यो तेरो हो भन्ने छ त,
यस
कसले दिएको तँलाई? तिम्रो बाबुले तँलाई नै दिएको भन्ने छ त।
यस
तँलाई नै यसलाई त दिएको
अनि उसलाई दिएको मैले माने, उसैलाई दिसेको हो कि मतलब दुईजनामा जुन जुन बोके नि हुने हो।
अनि
अब उसले मेरो पनि बोक्छ भने चाहिँ मैले उसको पनि बोक्छु नि त, हाम्रो त त्यस्तो हुन्छ।
अब यहाँ अरे
तैँले मेरो बोक्दैनस्?
कुनवाला कोच दिएको छैन मलाई।
कति बोक्छस्? बोक्न म दिइहाल्छु नि, दिइहाल्छु नि, म नदिने भन्ने हुन्छ त। अनि
ल अब त हुनु पर्यो नि
मलाई पुग्यो है।
है नदेऊ है तेरो बाउलाई पम्चर।
गाइस, यो सबै सकायो कि अनि हुनु अनि अब भयो है
नुन त छ नि,
ए त लगाइछ होला नि दुइटा दुइटा रोटीको रोल खाएर।
अँ पुग्यो गाइस।
भोलि स्कुल पनि त्यस्तै हालिदिउँ यो आलु राखेर।
किन?
किन त्यस्तो होइन, रोल हालिदिन्छु।
पोकायो
यता यता आइज, कहाँ बसेर खाएको बाबु?
के भयो?
सब पोकायो यहाँ माथि यो कपालभरि।
बाबु कि त बसेर खानुपर्छ, के गरेको त्यस्तो? बसेर खा न, बसेर खा, त्यस्तो नगर।
यो अन्डा कसलाई हो? यो अन्डा
सक्यो त के हो?
को कोलाई हेर न, को को पनि खाइदिनु आँटेको हो क्या हो?
होइन सोधेको।
एकै दिन हेर्छु न माथि गरेर सब कपालमा पकाइदियो।
नगर न बाबु। भोलि बिहान तिमीलाई म रोल चाहिँ होइन परौठा स्टाइलले बनाएर
कहाँ पुग्छ सब?
ए भोलि बिहान,
पिस पिस बनाएर टिफिन त्यही हालिदिन्छु।
सुन न, भोलि बिहान नानीलाई मासु खुवाउनुपर्छ है, खसीको।
खान्छस् सर?
नखानु छैन।
चिकन खान्छस्?
ए चिकन हिजो भर्खर खाएको कसले खान्छ त्यो ग्रेभीवाला त?
के खान्छस् त? मासु खाँदिनँ झन् छोरीलाई बिदाई गर्नु पऱ्यो नि मासु खाएर।
ए भोलि जाने होइन?
अनि बिचारी
या
ओइ सबै लुगाभरि पोख्यो हौ।
अब म कसरी बस्नु होला हौ एक हप्तासम्म?
त्यो अन्डा रोटी कोको हो है, माथि लगेर देऊ। ओके आदि त दिइसकेछ।
यसो याद सब चेन्ज गर्नुपर्छ है।
ओ यसो म अब एक हप्तासम्म नानी बेगर कसरी बस्नु सक्नु हौ?
हजुर
ड्रामाटिक।
ड्रामाटिक गऱ्यो हजुर।
Dramatic.
कसरी बस्नु? अस्ति भर्खर जस्तो लाग्छ रुँदै रुँदै विराटनगरको होस्टेल छोडेर आएको।
अन्त
अहिले 3 वर्ष भइसक्यो। अब अहिले त के हेरेर 2-4 दिनलाई जाने त हो नि। अब काम गर्न थाल्यो भनेदेखि,
3 वर्ष भइसक्यो।
अब काम गर्न थाल्यो भने अझै जानुपर्छ।
Almost start.
काम त गर्नुपर्छ हौ नानी अब, होइन? के गर्दैन?
यसलाई कसले काम दिन्छ?
गर्नु। को छ भने स्तुतिलाई काम दिने प्लिज।
कसरी हो?
हाम्रो डक्टर नर्सहरू कसै कसैले हेर्दै हुनुहुन्छ र कतै छ भनेदेखि, राम्रो स्यालेरी छ भनेदेखि स्तुति आउँछ काम गर्नु, बोलाउनु होला प्लिज।
यस मलाई बोलाउनु हेर, म आउँछु।
1 million per day.
धेरैजना हुनुहुन्छ। हाले त हाले हाले तँलाई त म नि धुलाई पो दिन्छु नि, म त धेरै मात्यो भने त फेरि।
गाई झगडा पर्यो।
ए म त राम्रोमा राम्रो, नराम्रोमा नराम्रै हो। अनि के पो भन्नु लागेको थियो, कुरै बिर्साइदियो। बिर्साइ ए त्यही त, प्र्याक्टिसको लागि भए पनि काम गर्नु पर्यो।
नर्स
अब अहिले नपढुन्जेल होइन, अनि त्यसपछि फर्दर फेरि के हो, बिएन पढ्ने हो कि अलिक अलिक टाइम काम गर्नु पऱ्यो नि त। सुरुमा त ऊ दिनु पऱ्यो नि, बिएन पढ्नलाई पनि दिनुपर्छ नि होइन। सिए त
सी।
सीको इक्जाम नदिउन्जेलसम्म त फेरि खाली बस्नु भएन नि त। त्यही भएर कसैले स्तुतिलाई काम लगाउन चाहनुहुन्छ भने प्लिज हामीलाई मेसेज गर्नु होला।
यस।
ल ल अब खानपिन सक्यो, अब माथि चढ्नु पर्ने हुन्छ। म त लुगा पनि फेरेको छैन। झोलाले यो किन लाने के
थोड़ी सी दारू मेरे अंदर आ गई। What?
घर बस्ने लुगा।
थोड़ी सी दारू मेरे अंदर आ गई।
ल अब चाहिँ स्तुतिको प्याकिङ सुरु हुँदैछ। अब स्तुति भोलि कहाँ जाँदैछ, के गर्दैछ भनेर चाहिँ भ्लग हजुरहरूले कन्टिन्यू हेर्नुपर्नेछ। मेबी भोलिको भ्लगमा चाहिँ थाहा हुन्छ हजुरहरूलाई। आज यो पनि हाल्ने, कुर्ता सुरुवाल पनि लाने। ओ my God, kurta सुरुवाल अनि अर्को पेन्ट कुन लाएर जाने?
This one, ब्ल्याक.
ब्ल्याक चाहिँ झन् लाएर जाने
नलाउनु ब्ल्याक कम्फर्टेबल हुन्छ नि त।
हुन्छ, सुरुवाल लाएर गयो नि हुन्छ नि नभए।
कुन सुरुवाल?
ट्राउजरहरू
हाफ प्यान्ट लगाएर जाँदा पनि हुन्छ गरीमा।
यो पनि लाने, यो त चिसो भयो भने इन केसलाई होइन।
या
अनि कति लुगा बोकेको, म त लुगा धेरै देखेँ। यो चाहिँ किन लाने?
यसमा
त्यो लाएर कहाँ जान्छस् त?
जहाँ पनि।
अनि त्यो तैँले त वान पिसहरू त अरूहरू पनि थियो त, तेरो कति वान पिस?
कुन चाहिँ वान पिस? यो राम्रो वाला वान पिस छ नि त।
त्यो अस्ति लगेको पनि लगाइनस्, त्यसै फिर्ता ल्याइस् त्यो मरुन। अनि आउटर खोइ, आउटर त्यो अस्तिको पसलमा गयो भने त्यस्तो खालको आउटर पाउँछ त्यहीँ किन्नु।
खै आउटर? ल Where is मैले आउटर यहाँ ल्याएको थिएँ त यार, मैले उता राखेको थिएँ आउटर।
धेरै लुगा लानु पर्दैन क्या नानी, हो यो बोकिस् भने अरू दिन त कहीँ हिँड्ने होइन क्या अरे, एक दिन दुई दिन निक्लिहाल्यो भने त्यहाँ छँदैछ नि।
कहीँ स्वाट्ट निक्लिहाल्यो भने यो।
यो पनि लाने?
यस।
ल यो लैजा बरु,
अनि मेरो दुइटा टप छ होइन।
धेरै लुगा लानु पर्दैन।
छैन हौ त्यो गर्मीको, अब त गर्मीको सानो सानो पो हुन्छ।
यो लगेपछि त उ त्यो वान पिस त नलगे नि हुन्थ्यो होला मेरो विचारमा।
यो
पेन्ट लगेको छ, कति धेरै लुगा लानु भयो, बोक्नु र नबोक्नु मात्रै हुन्छ।
This two.
यो दुइटै लगिस् फेरि।
त्यो त लाइटै छ, जुन पनि लाउँदा भयो।
यहाँ हेर, के हो यस्तो किरा?
अनि यो त म लाउने हो भोलि।
यिनीहरू पनि लान आँटेको? त्यसो भए यो किन लानु त? यिनीहरू लान आँटेको।
एउटा अनि नलानु, तिनवटा जोडी त।
तिनवटा किन लानु? धुनु सक्दैन, एउटा लायो अर्को धुने नि। घाम लाग्छ भने त सुकाइदिइहाल्ने नि। एक दिन दुई दिन एउटा लगाइहाल्छ, अनि त्यो धुनु अनि अर्को लाउनु।
ओके,
यही लाने?
This अनि दिस, अनि यो पनि एउटा छ, एउटा भइरहेछ लङवाला।
यो लैजानु भइहाल्यो त, यो कति लान्छस्? यो नलैजा, यो र यो यति लग्यो हुन्छ।
ल
फुल टी सर्ट त अझै देखेको जस्तो लाग्छ मलाई कहाँनिर हो। ल यो भयो। अनि अर्को ब्याग खै? अर्को ब्याग।
अर्को त म खाजाङ खुजुङ हाल्ने हो बुकहरू।
ल यति भए हुन्छ। यो नहाल, यो नहाल, यिनीहरू हाल्नु जरुरी छैन।
यो होइन, यो पेन्ट कुन पेन्ट लाऊँ म भोलि? यही लाउँछु, यही कम्फर्टेबल हुन्छ, बरु धुम्ला।
दौरा सुरुवाल।
ल यो एउटा पेन्ट बोकिस् भइहाल्यो, यति भए धेरै। अनि ऊ खै आउटर परेको छैन यहाँ?
आउटर म लिएर
अनि त्यस पछाडि ऊ पनि परेको छैन।
के
अनि त्यो अहिलेको के ला जाँदाखेरि लाउने त्यो विन्डचिटर जस्तो ज्याकेट, त्यो धुन हालेको भए हुन्थ्यो नि।
यस होइन, सबै छ।
सफा छ। ल स्तुतिको प्याकिङ सुरु भइसक्यो। ब्याग चाहिँ यहाँ ब्याग, एउटा ब्याग यो, अर्को ब्याग ह्यान्ड क्यारीमा अर्को ब्याग लाने होला। कोको, ओ कोको आयो। अब तेरो दिदी त छोडेर जान्छ अरे त कोको।
वो क्यान्डी
तेरो दिदी त झोला लिएर जानु आँट्यो अब।
ये
अब कोको, कोको यता आऊ, यता यी झोला, यता यी झोला लिएर अब तेरो दिदी जान्छ अरे। अब के गर्छस्? हाँ, ऊ
ह्याप्पी हुने कोको।
वो जहर
स्याड भएको, स्याड भएको,
अमर मेरो सानो
अब जान्छ अरे दिदी।
वो कैंडी जहर वेग के पिता
यो छक्क यो यसले थाहा पाउँदैछ क्या को जान लाग्यो भनेर।
तो क्या पिता तो की ते की पिता परेछ
कहाँ सुतेको?
दारू पिता।
सोच के किता
सुतेको?
तो क्या किता
ल गुड नाइट कोको, अब सुत्नुपर्छ, भोलि उठ्नुपर्छ।
दिल देके दिल लैंड ते
गुड नाइट। ल स्तुतिको प्याकिङ चाहिँ यहाँनिर एउटा ब्याग चाहिँ भइसक्यो।
दिल लैंड दिल लालच करी दे बुलिया। यो कस्तो राम्रो लाइन छ क्या यो सायरी गीतको। जे तूने प्यार भी लालच नाल किया तो क्या यति के लालच नाल किता
सुन्दै लाचनार र पाचनार भनेर हुन्छ।
ते की किता। वाह, यसको कस्तो डिप लाइन छ, यसको डिप मिनिङ छ,
Deep meaning.
So deep, so oh my god वाला मिनिङ। को कोलाई दुरो दुरो एकदम गीत मनपर्छ कमेन्ट गर्नु होला, मलाई चाहिँ एकदम मनपर्छ।
उता चाहिँ मान्छे चस्मा लाएर आइफोनमा एडिट गर्दै एडिट हुँदैछ उता चाहिँ भोलिको भिडियो।
अरे मैले कहाँ राखेँ ऊ? Where is my AirPod?
एउटा घोप्टे यस्तो घोप्टेर यो मोबाइल चलाइरहेछ नि, यसले चाहिँ चाँडैभन्दा चाँडै यो वर्षदेखि हेर्दै गर्नु होला स्पर्श कहाँ पुग्छ।
मेरो एयरपोड हरायो, मेरो एयरपोड हरायो।
कहाँ पुग्छ?
अब स्पर्शलाई तपाईँहरूले यसरी देख्नु सक्नुहुन्न, अब होस्टेलमा चाँडै देख्नुहुन्छ, घरमा देख्नुहुन्न।
होस्टेलमा देख्नु।
अब
नाइ
तैँले नाइ भनेर हुन्छ? मोबाइल धेरै चलाएपछि त हालिदिन्छु त म त होस्टेल।
नाइ
के को नाइ? खुरुको मोबाइल राखेर सुत्न तयार खर गर्ने। अब
नाइ,
कपाल पनि हप्ता हप्ता दिनमा काट्नुपर्छ, स्कुलले काटेर आइज भन्छ, एक हप्ता नपुग्दा 2 दिन भएको छैन फेरि लामो भइसक्यो। त्यो धेरै कपाल बढ्ने चाहिँ कसको हुन्छ होला हौ?
मेरो हुँदैन।
तेरै हुन्छ। ल अब आज चाहिँ त्यही हो, हामी चाहिँ गएर आयौँ अनि डिनर सिनर गरेर स्तुतिको प्याकिङवाला प्याकिङहरू गरियो। अनि अरू नानी तेरो अर्को ब्याग चाहिँ कतिखेर गर्छस् प्याक?
के
भोलि?
अहिले भोलि पनि गर्दा भ्याइहाल्छ,
अब भोलि छिटो उठेर गर्नुपर्छ नि।
भोलि पनि भ्याइहाल्छ नि, के छ
बिहानभरि सुत्यो भने त कहाँ भ्याउँछ, बिहान अरू काम हुन्छ हाम्रो, भोलि त फेरि हाम्रो अचारको नि काम छ।
किन भोलिको त मेरो के त काम त I mean काम छैन भने त्यो ब्याग त थोरै त मिलाउँछ, बुकहरू मात्रै त हाल्ने हो। अनि त्यो
ल ल अब आजलाई चाहिँ यो भ्लग यहीँ नै इन्ड गर्छु होइन।
थियो।
भ्लग छोटो भयो कि लामो भयो थाहा छैन, योभन्दा अगाडिको भ्लग पनि भ्लग लामो हाल्नु न भन्नुहुन्छ होइन, कहिलेकाहीँ त्यस्तै हुन्छ, कहिले लामो हुन्छ कहिले छोटो हुन्छ, मिलाएर हेरिदिनु होला, मन पराइदिनु भएको छ यसरी नै माया गर्दै जानु होला। सबैजनालाई धेरै धेरै माया, हाम्रो कमेन्ट गर्नुहुने, हामीलाई हेरिदिनु हुने, हाम्रो प्यारो प्यारो हामीलाई हेरेर माया गर्ने मेरो सबैजना भ्युवर्सहरूलाई धेरै धेरै माया। र आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। अब भोलि फेरि अर्को भ्लगमा भेटौँला। बाई।